कविताको शीर्षक छ लाटा कथा। कथावाचकको घाँटी निमोटिन्छ, कथावाचकको घाँटी निमोटिन्छ, पैतालामा काँटी ठोकिदिन्छ। विचारले बुद्धिलाई हिर्काइबस्छ, विचारले बुद्धिलाई हिर्काइबस्छ र विष निर्माण गरिबस्छ एउटा लाटा कथा। विचारले बुद्धिलाई हिर्काइबस्छ र विष निर्माण गरिबस्छ। आवाज उभिन्छ कटघरामा, भाषाको मुखमा झिर हालिन्छ। आवाज उभिन्छ कटघरामा, भाषाको मुखमा झिर हालिन्छ। यातनाको पहाडमुनि एउटा लाटा कथाले के के भन्न खोजेको धेरै भयो, के के भन्न खोजेको धेरै भयो। लाटाहरूको जनसङ्ख्या बढेकोमा देश खुसी छैन। लाटाहरूको जनसङ्ख्या बढेकोमा देश खुसी छैन। परिवार नियोजनको प्रचार गर्न आएको छ, लाटा कथाकै घरमा बास बसेको छ। परिवार नियोजनको प्रचार गर्न आएको छ, लाटा कथाकै घरमा बास बसेको छ। किन पहाड मात्रै खोज्छ, किन पहाड मात्र खोज्छ लाटा कथाले टाउको लुकाउने ठाउँ? किन पहाड मात्रै खोज्छ लाटा कथाले टाउको लुकाउने ठाउँ? पटक्कै नबुझिएको कथाको भाषा यस्तो छ, पटक्कै नबुझिएको कथाको भाषा यस्तो छ। अब अर्को 4 मिनटको समय सकिएको छैन, म एउटा सानो अर्को कविता भनेर हजुरबाट बिदा लिन चाहन्छु। एउटा मेरो नाभि गाडिएको ठाउँबाट एउटा बाटो गएको छ क्या, बाग्राकोट भन्ने ठाउँ, जहाँ मेरो नाभि गाडिएको छ त्यहाँबाट एउटा बाटो गएको छ। अनि समाज खुसी छ त्यो बाटोदेखि, भव्य बाटो निर्माण भइरहेको छ। बहुमुखी प्रतिभाका धनी हाम्रा पत्रकार भाइले अस्ति सेलरोटी नामकरण गर्नुपर्छ यो बाटोको भन्ने फेसबुकतिर निकै चर्चामा आइरहेको छ अजय खड्काजीको कुरा। अनि त्यही बाटोलाई सम्बोधन, त्यही बाटोलाई सम्बोधन। बाटोको नाममा माटो छ। सुन्नुहोस् है, हामी कहाँ छौँ अहिले। बाटोको नाममा माटो छ, माटोको नाममा बाटो छ, जे छ यति छ। आतंकको आँधी जहिल्यै कच्चा घरहरू खोज्दै आउँछ, सोध्दै आउँछ। आतंकको आँधी जहिल्यै कच्चा घरहरू खोज्दै आउँछ, सोध्दै आउँछ। जुलुसहरूको रातो तातो आहाल त्यही घोप्टिन्छ, त्यही माटोमा, त्यही बाटोमा। कठै कुरूप पहाड कञ्चनजङ्घामा हेर्छ आफ्नो अनुहार, कहिले आफ्नो अनुहार देख्दैन। ऐना जस्तो कञ्चनजङ्घामा टल्किएको त्यो उसको कालो छाया च्यात्ने हुरी कहिले आउँछ? अन्धकारमा शक्तिशाली पहाड एक्लै रुन्छ कोइली जस्तै, अन्धकारमा शक्तिशाली पहाड एक्लै रुन्छ कोइली जस्तै। अनि कलिलो हुँदा नै घरमा पस्नुपर्छ घाम, त्यहीबाट हुर्किनुपर्छ आगो। कलिलो हुँदा नै घरमा पस्नुपर्छ घाम, त्यहीबाट हुर्किनुपर्छ आगो। आँगनमा जुन फुलोस्, आँगनमा जुन फुलोस्, आँखामा सर्वशक्तिशाली सपना, आँखामा सर्वशक्तिशाली सपना। कसैले टेक्ने बाटो तिम्रो हातले खनियोस्, कसैले टेक्ने बाटो तिम्रो हातले खनियोस्, तिम्रो साल नाल त्यही माटोमा गाडियोस्। यति होस् बाटो र माटो, यति होस् बाटो र माटो। धन्यवाद।